आगामी शुक्रबार फिल्म रेलिमाई र संजोग प्रदर्शनमा आउँदैछन्।
जति माया लाए पनि, जति कसम खाए पनि भात चाहिँ खानै पर्ने रहेछ केटो।
पुरै नेपाल बन्दको बेलामा लुगा चाहिँ यस्तो खुल्ला खुल्ला लगाउनु पर्ने झ्याम्पुतली।
अहिलेलाई चाहिँ झ्याम मात्रै, पुतली चाहिँ पछि ल।
मेरो भाडा नदी कहाँ लागेको तिमीहरू? ओए मेरो सुनको दाँत ओए।
तिमीहरूकै अगाडि तिनीहरूले कुकरमा भात पकाएर खाइसके।
नुनै हाल्न बिर्सेछ त।
साउन 21 गते प्रदर्शनको तयारीमा रहेको रेलिमाईलाई अन्तिम समयमा आएर साउनको 14मा फिल्मको निर्माण पक्षले रिलिज गर्न लागेका हुन्। फिल्म रेलिमाईको निर्माण पक्षले प्रेस मिटको आयोजनासँगै फिल्म रेलिमाईको युनिटले फिल्मलाई एक साता अघि सारेको जानकारी सार्वजनिक पनि गरेका थिए। पहिले साउनको 21 गतेबाट दर्शकमाझ रिलिजमा आउँदै गरेको रेलिमाईलाई फिल्मको निर्माण पक्षले पहिले साउनको 21 गतेबाट दर्शकमाझ प्रदर्शनमा आउने भन्दै रेलिमाईको निर्माण पक्षले प्रमोसन गर्दै आएको भए पनि एउटै रिलिज डेटमा 4 फिल्म लाग्ने भएपछि रेलिमाईको निर्माण पक्षले साउन 14 तर्फ आकर्षित भएका हुन्। प्रेस मिटमा उपस्थित फिल्मका निर्माता एवं निर्देशक रिमले फिल्मको बारेमा आफ्नो भनाइ राखेका थिए। रिमका अनुसार फिल्म रेलिमाईले अस्तव्यस्त राजनीतिले समाजमा पारेको नकारात्मक प्रभाव, शक्ति र पहुँचको दुरुपयोगको कारण बिग्रदै गरेको समाजलाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरिएको उनले बताए।
अनि समाजमाथि गरिएका नकारात्मक क्रियाकलापहरू, अनैतिक क्रियाकलापहरू, यी सबै क्रियाकलापहरूको थोरै व्यङ्ग्यात्मक प्रस्तुति चाहिँ रेलिमाई हो। रेलिमाईलाई अगाडिको पाटोमा हेर्दाखेरि सबैले अहिले प्रोमो गीतहरू सबै कुराहरू हेर्दाखेरि अहिले रमाइलो रोमान्टिक रेला ठट्टा देख्नुभएको छ। त्यसैलाई चाहिँ मध्यनजर राखिएर चलचित्र रेलिमाईको अवधारणा हामीले अवधारणा गरिएको हो। र चलचित्र रेलिमाईमा एउटा राजनीतिक व्यङ्ग्य पनि हो, एउटा समाजप्रतिको एउटा उत्तरदायित्व, एउटा साधारण व्यक्तिले पनि उत्तरदायित्व निर्वाह गर्न सक्छ भन्ने एउटा भावना व्यक्त गरिएको हो।
रेलिमाई युनिटका अनुसार समाजको गहन र भावनात्मक कथालाई रोमान्टिक तरिकाले प्रस्तुत गरिएको छ। रेड लाइन फिल्म्सको ब्यानरमा निर्माण गरिएको रेलिमाई फिल्ममा थिएटरका कलाकारहरूलाई प्रस्तुत गरिएको छ, जसमा संजोग राणा, पूर्णिमा लामा, रयान लामा, धनबहादुर बमजन, भरत पुरी, सुरवीर पण्डित, सञ्जय कार्की लगायतका कलाकारहरू रहेका छन्। प्रेसमिटमा उपस्थित रेलिमाईका लिड एक्टर संजोग राणा र पूर्णिमा लामाले फिल्मको सुटिङको क्रममा भएको एक्सपेरियन्सलाई कार्यक्रममा सेयर गरेका थिए।
मुभी चाहिँ हामीले एकदम छोटो समयमा, जाडो महिनामा, पुसको महिना थियो, एकदमै जाडो पनि थियो, त्यसमाथि म बिरामी पनि थियो। हजुरहरूले पनि देख्न सक्नुहुनेछ मुभीमा चाहिँ बिल्कुलै पूर्णिमै होइन जस्तो देख्न सक्नुहुन्छ। मेरो नोजको अपरेसन भएको थियो त्यतिखेर, पिनासको मेरो भित्र हड्डीको अपरेसन भएको थियो। त्यसको हामीले आफ्टर 8-9 दिनपछि चाहिँ सुटिङ स्पोट गएको थिएँ म। अनि मेरो नोजमा मेकअप गर्न पनि एकदमै गाह्रो भएको थियो, नोज सुन्निएर एकदम माथि आएको थियो। अनि त्यो बेला मलाई एकदम गाह्रो पनि भएको, जाडो थियो त्यस्तै, अनि नोज एकदम दुख्ने, मेकअप गर्न पनि म एकदम दिन्न थिएँ। अनि त्यस्तो अवस्थामा सुटिङ गरेको, छोटो समयमा 18 दिनमा सकेको थियो सुटिङ।
फिल्म भनेको एउटा इतिहास हो मेरो नजरमा, मेरो सोचमा, जसको कारणले चाहिँ हिजोको दिन, आजको दिन र भोलि के हुन्छ भन्ने कुरालाई पनि निरन्तरता दिन सकिन्छ र गर्न सकिन्छ भन्ने कुरा हो। म एकदमै खुसी छु। जाडोको टाइममा बुटवलको ठाउँमा धेरै रमाइलो पनि भएको थियो मुभी गर्दाखेरि।
वर्तमान समयमा हाम्रो समाजले भोगिरहेको तीतो सत्यलाई पर्दामा प्रस्तुत गर्ने फिल्म रेलिमाईको कथा पनि फिल्मका निर्माता तथा निर्देशक रिमले नै लेखेका हुन्। फिल्ममा शङ्कर महर्जनको द्वन्द्व निर्देशन रहेको छ। त्यस्तै फिल्मको सङ्गीत संयोजन र ब्याकग्राउन्ड स्कोर विनोद कुमारको रहेको छ। फिल्ममा समावेश गरिएको गीतलाई चिरञ्जीवी भण्डारी र गीता सिंगकले स्वरबद्ध गरेका हुन्। अन्तमा फिल्मको निर्माण पक्षले फिल्मले लक्ष्य प्राप्तिका लागि दुःख लुकाएर रमाइलोमा पनि बाँच्न सकिन्छ र सक्नुपर्छ भन्ने सन्देश दिने पनि फिल्मको युनिटले बताएका छन्।
आफ्ना नाता गोता इष्टमित्र सबैलाई लिएर जाँदै हुनुहुन्छ। यो वाहियात खर्च गर्ने पैसाले राम्रो अस्पताल बनाउनुहोस् न भनेर जनताले प्रश्न गर्यो भने उत्तर के हुन्छ तपाईँको?